चिम्टी सिन्दुर लगाइदियो र त जिन्दगीमा नि। माया कस्तो हुँदो रहेछ, माया कस्तो हुँदो रहेछ, तिमीबाटै जाने, तिमीबाटै जाने। तिमीले एकै चिम्टी सिन्दुर लगाइदियो र त जिन्दगीमा नि। मनको खुसी मनको चाहना, हो मनको खुसी मनको चाहना, बतासैले उडाइदियो, बतासैले उडाइदियो, ओठको हाँसो हाँस्न नपाई, ओठको हाँसो हाँस्न नपाई।
कि भनी तिमीले एकै चिम्टी सिन्दुर लगाइदियो र त जिन्दगीमा नि।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले। नमस्कार अनि अभिवादन, म इन्दिरा केसीको तर्फबाट यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट भने मेरो घर नेपाल काठमाडौँ जोरपाटी। हजुर, आजको साँझ एकल गायन कार्यक्रममा हजुरहरूसँग रमाउन र रम्नको लागि म र मेरो साथमा हिमलाल शर्माजी दोहा कतारबाट उपस्थित भइसकेका छौँ भने हजुरहरूको साथमा 2 घन्टा समय मिठा मिठा गीत सङ्गीतको साथमा रमाउने र रम्ने नै छौँ र यहाँलाई रमाइलो दिलाउने नै छौँ र यहाँले पनि हामीलाई रमाइलो दिलाइदिनुहुन्छ भन्ने पूर्ण आशामा छौँ। हजुर, यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको एकल गायन कार्यक्रममा देश तथा विदेशबाट उपस्थित हुनुहुने आदरणीय मेरा प्यारा श्रोता मित्रहरूमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आवाजलाई विश्वभरि गुन्जाई प्राविधिक फारबाट सहयोग गरिदिनुहुने मित्र वन्दना सेडाज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका अनुगमनमा रहेर अनुगमन गरिरहनुहुने, मेसेज फरवार्ड गरिरहनुहुने मित्रजनहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका निर्णायकज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र www.radionamastenepal live सुनिरहनुहुने आदरणीय श्रोता मित्रहरूमा पनि हार्दिक हार्दिक स्वागत तथा नमस्कार पनि म टक्राउन चाहन्छु भने हाम्रो लाइभ प्रसारण W W dot radio Namaste Nepal live प्रसारण हाम्रो इजरायलबाट राजकुमारी श्रेष्ठज्यूले गरिरहनु भएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हजुरहरूले हाम्रो नियमलाई पालन गरिदिनु पर्ने हुन्छ। हामीले प्रत्येक दिन हामी भनिरहेका छौँ, तर हाम्रो मित्रहरूले हाम्रो नियमलाई पालन गरिदिनु नै भएको छ। यहाँलाई पनि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। अवश्य पनि हजुरहरूले आफ्नो सक्कली नाम र सक्कली फोटो राखिदिनुहोला र माइक्रोफोनलाई एकदमै बिल्कुलै चेक गरिदिनु होला र ओपन नगरिदिनु होला पनि म भन्न चाहन्छु र यहाँहरूलाई पुनः धन्यवाद पनि दिन चाहन्छु।
हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, तिम्रै साथमा खुसीले जिउने छु, खुसीले जिउने छु, अन्तिम पानी सारा हातको पिउने छु, शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
नमस्कार सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो बसाइमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा न्यानो अभिवादन साथै स्वागत छ। म हिमलाल शर्मा हाल दोहा कतारबाट बोल्दैछु भने मेरो साथमा हुनुहुन्छ इन्दिरा केसी इजरायलबाट। पक्कै पनि साथीहरू, हजुरहरू आजको विषयवस्तुलाई थाहा नै छ र बाँकी कुराहरू इन्दिराजीले अवगत गराइसक्नु भएको कुरा हो भने मैले धेरै भनिरहनु पर्ने जरुरी देखेको छैन। र हजुरहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो कार्यक्रम www.radionamastenepal.com बाट प्रसारण भइरहेको छ भने आज प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ राजकुमारी श्रेष्ठज्यू र दीपक शर्माज्यू। भने साथीहरू, तपाईँहरूलाई हामीहरूले कुनै पनि दिनको उत्कृष्ट प्रस्तुति अनुसार प्रशंसा पत्र पनि दिने गरेका छौँ र यसमा साथीहरू तपाईँहरूले किन भन्दाखेरि प्रशंसा पत्रको एउटा मान्यता हुन्छ र त्यसको लागि पासपोर्ट साइजको फोटो हजुरहरूले नमस्ते नेपालमा उपलब्ध गराउनु पर्ने हुन्छ। अन्य फोटोहरू भयो भने त्यति राम्रो फोटो हुँदैन, किनकि तपाईँहरूको ब्याकग्राउन्डमा विभिन्न खालका सिनहरू दृश्यहरू हुने भएकोले त्यस्ता फोटाहरूलाई प्रमाणपत्रमा अलिकति मान्यता नदिने जस्तो हुन्छ, किनकि अरूले हेर्दा पनि हजुरहरूको फोटो त्यो अलिकति अशोभनीय हुन्छ, प्रमाणपत्रमा राख्न योग्य हुँदैन। त्यस कारणले प्लिज मित्रहरू, हामीले बारम्बार भनिरहेका छौँ, तपाईँहरूले आफ्नो पासपोर्ट साइजको पछाडि रङ्गिन भए पनि सादा पर्दा भएको फोटो हजुरहरूले उपलब्ध गराउनु पर्ने हुन्छ भन्दै कार्यक्रमलाई अगाडि बढाउनु हुनको लागि म इन्दिरा केसीज्यूलाई नै अनुरोध गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद हिमलाल शर्माजी, र यहाँले सबै कुराहरू जानकारी गराइसक्नु भएको छ। अब समयलाई म मध्यनजर गर्दै अब म क्रमशः मित्रहरूलाई नै म स्वागत गर्नुपर्ने हुन्छ र स्वागत पनि गर्दछु। र फर्स्टमा नाम आइरहेको छ सागर पूर्वलीजी, उहाँलाई नै म स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार सागरजी। नमस्कार सागरजी। सागरजी म्युटमा हुनुहुन्छ भनेदेखि म्युट ओपन गर्नुहोला प्लिज।
हेलो नमस्कार।
हजुर, यहाँलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीमा। सागरजी, आजको विषय हजुरलाई अवश्य पनि अवगत छ। योभन्दा पनि पहिले हजुर म परिचय नै माग्न चाहन्छु, किनभने मेरो नजरमा त हजुर एकदमै परिचित हुनुहुन्छ, तर हाम्रो श्रोता मित्रको लागि हजुर अपरिचित पनि हुन सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि छोटो परिचय पाउन प्लिज।
हजुर, म सागर पूर्वेली, घर चाहिँ भन्नुपर्दा खोटाङ दिक्तेल, हाल चाहिँ मलेसियाबाट बोल्दैछु।
हजुर, धन्यवाद परिचयको लागि। र सागरजी, आजको कार्यक्रम हजुरलाई अवश्य पनि अवगत छँदैछ र हजुरले के कोसेली लिएर आउनुभएको छ त सागरजी? अब आजको साँझलाई एकदमै रमाइलो गराइदिनुहुन्छ र रमाइलो दिनुहुन्छ भन्ने आशाका साथ यो आवाज रेडियो नमस्ते नेपालमा सागर पूर्वेलीजीको हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद। र यो भन्नुभन्दा अगाडि मित्र, मैले हजुरहरूलाई हाम्रो ब्रोडकास्ट चाहिँ लाइभ प्रसारण राजकुमारी श्रेष्ठज्यूले गर्नुभएको छ भनेको थिएँ, तर उहाँको प्राविधिक कारणवश उहाँकोबाट हुन सकेको छैन। र अहिले हाम्रो लाइभ प्रसारण, रेडियो लाइभ प्रसारण हाम्रो दुबईबाट, अबुधाबी दुबईबाट हाम्रो दीपक शर्माज्यूले गरिरहनु भएको छ र यहाँलाई पनि पुनः धन्यवाद म दिन चाहन्छु र नमस्कार पनि टक्राउन चाहन्छु। यहाँलाई फेरि पनि धन्यवाद। र सागरजी हजुर अगाडि बढ्नुहोला। धन्यवाद।
धन्यवाद। म यहाँहरूमाझ एउटा गीत गाउन गइरहेको छु। आज नेपाल गाउनु भएको कारणले म यहाँहरूमाझ एउटा गीत लिएर आएको छु। कृपया झर्को नमानिकन सुनिदिनु होला। म ट्र्याकमा गाउने छु तर भोल्युम सानो पारेर गाउनेछु। म सुरु गर्छु। बाचा कसम धेरै खायौ, मन्दिर मन्दिर पनि भयो, आखिर टाढा हुनु रहेछ झुटो माया किन लगायौ।
बाचा कसम धेरै भयो, मन्दिर मन्दिर पनि भयो, आखिर गानो रहेछ माया जाली रहेछ तिम्रो माया, हो जाली रहेछ तिम्रो माया। केही जिन्दगी पर्दा आयो, जाली रहेछ तिम्रो माया, जाली रहेछ तिम्रो माया। प्रेम मन्दिरको दियो भन्थ्यौ तिमी मलाई, अँध्यारोको मन्दिर आज भइगयो बुढी चलाई। ओ प्रेम मन्दिरको दियो भन्थ्यौ तिमी मलाई, अँध्यारोको मन्दिर आज भइगयो बुढी चलाई। भन तिमी। माफ गर्नु होला, सरी, मैले तपाईँहरूमा प्रस्तुति राम्रो दिन सकिनँ। धन्यवाद, यति नै राख्नु।
हजुर सागरजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले ट्र्याकमा एकदमै प्रयास गर्नुभएको थियो र राम्रो नै थियो। अलिकति हजुरको साउन्ड चाहिँ सानो आएको थियो तर ट्र्याक चाहिँ अलिकति बढी आएको थियो, केही छैन। यो चौतारी भनेको नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भनेको सिक्ने र सिकाउने एउटा चौतारी हो। यसमा तपाईँले चिन्ता मान्नुपर्ने कुनै जरुरत छैन। यसमा सिकिन्छ पनि र सिकाइन्छ पनि। फेरि पनि हजुर यसरी नै आउनुहोला, यस्तै प्रस्तुति दिनुहोला र यहाँको अग्रिम हामी उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ र पुनः यहाँलाई धन्यवाद दिँदै म एकजना साथीलाई welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सानु खतिवडाजी। हेलो, नमस्कार सानुजी।
हजुर नमस्कार इन्दिराजी।
हजुर नमस्कार, हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको यस बुधबारको बसाई एकल गायन साँझमा। सानुजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र? छोटो परिचय पाउन सकिन्छ प्लिज?
हजुर धेरै धेरै धन्यवाद। हजुर हाल म इजरायलबाट बोल्दैछु।
हजुर धन्यवाद सानुजी जानकारीको लागि। र हजुरले आज के कोसेली लिएर आउनुभएको छ त मित्र? हजुरको आवाज रेडियो नमस्ते नेपालमा अब हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्चालक र सञ्चालिका द्वय मित्रहरूमा र नमस्ते नेपाल साझा चौतारीको सङ्गीतमय साँझमा उपस्थित साथीहरू र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूमा न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस् यो सानोको तर्फबाट। हजुर अवश्य पनि मैले पनि आज एउटा गीत देश प्रेम गीत लिएर आएको छु साथीहरू, अवश्य सुनेर साथ दिनुहुनेछ। स्वर त मेरो त्यति नहोला तैपनि साथीहरूले मिलाएर सुनिदिनुहुनेछ भन्दै म यो गीत अगाडि बढाउन चाहन्छु। ला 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 हो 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 हो। पहाड झुक्नु पर्छ, आँधी रोक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रोक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। ला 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 हो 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 हो। छहराको सत्य खेल्छ हाम्रो नसा नसामा, पहराको ताप चल्छ हाम्रो चौडा छातीमा। छहराको शक्ति खेल्छ हाम्रो नसा नसामा, पहराको ताप चल्छ हाम्रो चौडा छातीमा। जहाँ हामी टेक्छौँ त्यही मोती फल्नु पर्छ, जहाँ हामी टेक्छौँ त्यही मोती फल्नु पर्छ।
जता हामी भन्छौँ त्यतै घाम लाग्नुपर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी युवा जुटेपछि काँडा खोल्नुपर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी युवा जुटेपछि काँडा खोल्नुपर्छ। ला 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 हो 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 हो। सिँगै धरती हाम्रो नै हो, हामीसँग छैन के, हिँडेपछि भिर पनि मूल बाटो भन्छ रे। सिँगै धरती हाम्रो नै हो, हामीसँग छैन के, हिँडेपछि भिर पनि मूल बाटो भन्छ रे। आओ आजै पानीबाट आगो झिक्नु पर्छ, आओ आजै पानीबाट आगो झिक्नु पर्छ, जताततै निर्माणको ढोका खोल्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रोक्नु पर्छ, हामी युवा जुटेपछि काँडा खोल्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रोक्नु पर्छ, हामी युवा जुटेपछि काँडा खोल्नु पर्छ। ला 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 हो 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 ला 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 हो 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 हो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै सम्पूर्ण मित्रहरूले सुनेर साथ दिनुभएको छ भन्दै सबैजनासँगबाट बिदा पनि हुन चाहन्छु। शुभरात्रि, मिठो सपनीको कामना। बाई।
धेरै धेरै धन्यवाद सानु खतिवडाजी, हजुरले अति नै देशभक्ति देशप्रेमी गीत गाएर सबै साथीहरूलाई अति नै हर्ष बनाइदिनु भयो। सानुजी हजुरलाई धेरै धेरै धन्यवाद दिँदै र आजको बसाई आजको एकल गायन साँझमा साथीहरूको धेरै नै चाप बढेको मैले देखिरहेको छु र यहाँ हतार हतार भनेर पनि साथीहरूले आफ्नो आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। साथीहरू, तपाईँहरूले यदि आजको दिन अलिकति साथीहरूको चाप बढ्ने भएकोले यदि कसैको कल काटियो भने प्लिज मित्रहरू हजुरहरूले www.radionamastenepal.com log on गरेर प्रत्यक्ष प्रसारण सुन्नुहोला। र साथीहरू, जति पनि साथीहरूले आफ्नो प्रस्तुति राखिसकेपछि तपाईँहरूको कल काटिन पनि सक्ने जानकारी मैले गराउन चाहन्छु, किनकि हाम्रो साथीहरूको आउने क्रम धेरै नै बढ्दो छ र साथीहरूले प्लिज कल मी कल मी भनेर हामीहरूलाई अति नै प्रेषित गर्नुभएको छ। त्यसै कारणले म यहाँ हतारमा भएको एकजना मित्रलाई म बोलाउन चाहन्छु। हेलो मित्र, हजुर को उपस्थित भइसक्नु भएको छ? हजुरको माइक्रोफोन मैले यहाँ खुलेको पाएको छु तर नाम देख्न सकिरहेको छैन, प्लिज माइक्रोफोन म्युट गर्नुहोला भन्दै म यहाँ हतारमा हुने मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ हरि घिमिरेजी। हरिजी नमस्कार। हेलो हरि घिमिरेजी। र एउटा कुरा साथीहरू, तपाईँहरूले माइक्रोफोन म्युटमा बोल्नु भएको छ भने तुरुन्तै खोल्नुहोला र बोलाउँदाखेरि बोल्नु भएन भने नेक्स्ट टाइममा हामीले बोलाउन पनि असमर्थ हुनेछौँ, किनकि हाम्रो साथीहरूको चाप धेरै बढिरहेको छ भन्दै म यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ माया श्रेष्ठजी। हेलो मायाजी, नमस्कार।
हजुर हेमलालजी नमस्कार।
नमस्कार अनि स्वागत छ मायाजी, यो आवाज कहाँ दिँदै हुनुहुन्छ?
हजुर धन्यवाद हेमलालजी लगायत सम्पूर्ण साथीहरू। र म बोल्दैछु इजरायलको जेरुसलमबाट, मेरो काठमाडौँ घर भक्तपुर सल्लाहघारी।
धन्यवाद मायाजी, हजुर पनि इजरायलबाट अति नै खुसी लाग्छ। इजरायलबाट हाम्रो धेरै साथीहरू हुनुहुन्छ र मायाजी धेरै दिनको बसाइपछि हजुर उपस्थित भइसक्नु भएको छ नमस्ते नेपालमा र खुसी पनि लागेको छ। र मायाजी हजुरको सुरिलो मिठो स्वरमा आज पनि एकल गाना गाएर हामी सबैलाई रमाइलो बनाइदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ अबको आवाज माया श्रेष्ठको www.radionamastenepalमा अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद हेमलालजी। र फेरि पनि सम्पूर्ण नमस्ते नेपाल टिम र नमस्ते नेपाल रेडियो सुनिरहनु हुने सम्पूर्ण मित्रहरूमा नि नमस्कार भन्दै, अब त्यस्तै खासै सुरिलो त होइन र पनि भनिहाल्नु भयो, सुरिलै मानेर अब एउटा सानो जस्तो जानेको छ उस्तै म गाउन गइरहेको छु। अन्जु पन्तको गीत गाउन गइरहेको छु। माइक म्युट गरेर सुनिदिनु होला, धन्यवाद। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। रोक्दा रोक्दै आँसुहरू कतै पोखिन्छ, रोक्दा रोक्दै आँसुहरू कतै पोखिन्छ, हिँड्दा हिँड्दै जिन्दगानी कतै ठोकिन्छ, कतै ठोकिन्छ। जिन्दगानी सधैँ घामको झुल्को हुँदैन, जिन्दगानी सधैँ घामको झुल्को हुँदैन, झुल्किने र अस्ताउने टुङ्गो हुँदैन, टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। कहिले काहीँ अचानोमा टुक्राइन्छ मन, कहिले काहीँ अचानोमा टुक्राइन्छ मन, कहिले हाँस्दै हत्केलामा चढाइन्छ जीवन, चढाइन्छ जीवन। जिन्दगी यो सोचे जस्तो मिठो हुँदैन, जिन्दगी यो सोचे जस्तो मिठो हुँदैन। सबै घाउ छातीभित्र निको हुँदैन, निको हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। धन्यवाद सम्पूर्ण साथीहरू र नमस्ते नेपाल टिमलाई र बाई बाई।
धेरै धेरै धन्यवाद माया श्रेष्ठज्यू, हजुरले पनि निकै नै मिठो गीत सुनाएर नमस्ते नेपालबाट ओझेल परिसक्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद दिँदै मैले यहाँ आजको समयलाई ख्याल गर्दै म नयाँ साथीहरूलाई उपस्थित गराउनेतर्फ नै लाग्दछु। यहाँ फेरि पनि म हतारमा छु है भनेर अर्को मित्रले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजगिरीजी। राजजी नमस्कार।
नमस्कार।
हजुर राजगिरीजी मैले बोलाएको छु।
हजुर सर।
नमस्कार। हजुर कहाँबाट यो आवाज दिँदै
हजुर हजुर सर नमस्कार। म यो कतारको दोहाबाट हो। हजुर सर, दोहाबाट बोलेको सर।
दोहाबाट। हजुर, हजुरको नेपाल घर
हजुर, नेपाल घर मेरो झापा बिर्तामोड हो। हजुर
झापा बिर्तामोड। नमस्ते नेपालमा आउन लाग्नु भएको कति भयो राजजी?
सर, म नमस्ते नेपालमा एड भएको चाहिँ निकै नै भयो, तर कार्यक्रममा आउनु थालेको करिबन एक महिना जस्तो भयो होला सर।
धन्यवाद, खुसी लाग्यो राजी हजुर पनि नमस्ते नेपाललाई माया गरेर आइदिनुहुन्छ। र राजी, आजको विषयवस्तु हजुरलाई अवगत नै छ। आजको रहेको छ आफ्नै भावनामा अल्झिएका मिठा मिठा शब्दहरूलाई आफ्नो एउटा सुरिलो आवाजमा फुकाउने जमर्को छ एकल गानाको। र राजी हजुर पनि आफ्नो कोसेली फुकाउन सक्नुहुनेछ। अब हजुरको आवाज www.radionamastenepalमा अगाडि बढ्नुहोला। धन्यवाद।
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण।